डिस्को दिवाने।
हल्यो होला है स्वामी। बर्माको खाना खाएर आउने बित्तिकै यो स्वामी हेर घरिघरि पादको पातै पात पनि फुस्स पात यहाँ मलाई चाहियो यो पात लाउँदिनँ।
होइन गाइस, एउटा कुरा त्यो भन्ने टुलुक टुलुक हलेको घन्टी बजे भर्खर। सवादी खाप गाइस, सबैजनालाई welcome back to my channel again है। आज म यति एक्साइटेड भएर किन है, आधी रातमा सबै ठाउँमा बत्ती बालिरहेको छ गाइस होइन, आधी रातमा एक्साइटेड भएर किन भिडियो बनाएर भन्न भन्छु होइन। इनफ्याक्ट गाइस अहिले 12 बजेको छ, ठ्याक्कै बजे पनि ठ्याक्कै 12 बजेको छ। त्यो चाहिँ किन भनेर भन्दाखेरि गाइस, तपाईँहरू थाइल्यान्ड आउँदैछ भनेदेखि चाहिँ one of the activities you guys must do चाहिँ के भन्दाखेरि एउटा चिज तपाईँहरूले गर्नुपर्ने चिज चाहिँ के भन्दा थाइल्यान्डको नाइट लाइफ है, जुन चाहिँ मैले गाइस हिजोको भ्लगमा कि अस्तिको भ्लगमा पनि एक्सप्लेन गरेको थिएँ, आइरहनु कहिलेको भ्लगमा, बट then या थाइल्यान्डको नाइट लाइफ चाहिँ एकदम एक्सप्लोर गर्नु नै पर्ने हुन्छ तपाईँहरूले। सो आज चाहिँ हामी जाँदैछौँ खाओसान रोडमा। यो चाहिँ गाइस थाइल्यान्डको एकदम कम्प्लिटली डिफ्रेन्ट खालको लाइफ हो। हामी नेपालीहरूले गाइस जुन लाइफ देखिरहेको छ नि त्योभन्दा अलिकति डिफ्रेन्ट हुनसक्छ, कतिजनाले जज पनि गर्न सक्छ। किन भन्दा गाइस खाओसान रोडमा चाहिँ मान्छेहरू अलमोस्ट नाङ्गै जस्तै नाची पनि रहेको हुन्छ क्या गाइस। यस्तो मेरो लाइफमा एउटै मात्र थ्योरी चाहिँ के छ भन्दा try everything but don't get addict भन्यो भने म फेरि त्यहाँ ट्राई गर्न पनि जान लाग्दैन। I'm just going to explore that, ताकि मेरो युट्युबमा कन्टेन्ट राम्रो बनाउँछ। अब मेरो भ्युवर्सहरू त भुटानदेखि हुनुहुन्छ, दार्जिलिङदेखि हुनुहुन्छ, सिक्किमदेखि हुनुहुन्छ, नेपालदेखि, नेपालको कुना काप्चादेखि हुनुहुन्छ नि त होइन। त्यो भएर चाहिँ आइज आइज
भनेर भ्याउनु है, मेरो पालि पनि कहिले आउँछ भनेर हेरिराख्यो, बोलाउँदै बोलाउनु न, हेर न रिस उठ्ने, हेर न मलाई पो बोलाउनु छ कि भनेर welcome to Rohini पो भन्नुहुन्छ कि कहाँ हो ओ गर्दै हुनुहुन्छ लाटाले पापेर चाहिँ। हेर न स्वामी, मैले भन्दैछु नि, मलाई त लुगा चाहियो चाहियो, यो त भयो।
गाइस रोहानीले चाहिँ न्यु खोजिरहेको छ। रोहानी चाहिँ हामीले जबरजस्ती लाँदैछु किन भन्दाखेरि खाओसान रोडको बारेमा मलाई खासै धेरै नलेज छैन।
म जान्न भनेको।
उसको चाहिँ किन नजाने भने उसको हिजो आज गाइस तपाईँहरूले भ्लग हेर्नुभयो होला नि त नि, आज दिनभरि यही लुगा लगाएर हिँडेको, राति पनि धेरै मैले पनि त्यही सर्ट लगाएको छ नि। मैले अस्ति यत्रो सपिङ गरेको छैन, मेरो एक सुटकेस कपडा छैन, तापनि आम वेयरिङ this क्या। मान्छे भनेको कम्फोर्टेबल हुने हो क्या रोहानी।
कम्फर्टेबल नै, यो त भगवान लाएर जाने, त्यो भारमा जाने, त्यो हेर्न जाने त होइन नि यो कपडा।
सो यस्तो हो क्या, डजन्ट म्याटर। मसँग गाइस यति कपडा हुन्छ, तर म जहिले पनि जे कपडामा कम्फोर्टेबल हुन्छ त्यही कपडा लगाउँछ क्या।
मलाई त कपडा चाहियो, मलाई त
मान्छेहरूलाई लाग्छ होला गाइस यसलाई त कस्तो प्रायः सब भ्लगमा एउटै लुगा लगाएर जस्तो देख्छ होइन। गाइस मेरो ड्रयर चेक गर्नुहोस् कति लुगा छ भनेर, ड्रयर क्लोजेट चेक गर्नुहोस् कति लुगा छ भनेर, त्यहाँमा थाहा हुन्छ। अस्ति नै मैले टन्नै सपिङ गरेको छ क्या। सो केही पनि हुँदैन, नाटक नगर। तर म कोही पनि होइन।
यहाँको गन्जी चाहियो, यहाँको पतलुङ चाहियो, ए त्यो खाउतनभित्र त म यो
ल तँलाई म अहिले अब तँलाई म अहिले सरी तँलाई म सरी सरी तँलाई म अहिले खाओसान रोडमा ल पुग्ने बित्तिकै लुगा किनिदिन्छु ल।
पुग्ने बित्तिकै हेर्छु म त।
भयो गाइस होइन, यति भएपछि हुन्छ नि होइन। रोहानीले चाहिँ हामीलाई देखाउँदैछ है गाइस है। हामी चाहिँ गाइस त्यो नचाहिने काम केही गर्न जान लाग्यो नि, जस्ट तपाईँहरूलाई ताकि कन्टेन्ट अलिकति इन्ट्रेस्टिङ मोर फन होस् भनेर चाहिँ हामी अलिकति डिफ्रेन्ट खालको कन्टेन्ट, अलिकति चटपटावालको कन्टेन्ट हो गाइस यो चाहिँ है। ल त्यो भएर है अब I don't know guys त्यहाँ के के छ के के हुन्छ भनेर होइन, तर सकेसम्म यदि है इन केस घरमा तर त्यस्तो केही पनि हुन्न।
एउटा कुरा धेरै नगर्नु, एउटा कुरा भन्छु अझै, अनि उनीहरू चाहिँ पुरै ह्यान्डसम भएर म चाहिँ के
रोहानी म दिउँसो यही लुगा लगाएको हो। आज म बिचरा परि के अरे आज दिउँसो म बिचरा परिनिरूहरूसँग भेट्न लगाए चाहिँ कुन फर्स्ट टाइम भेट्न जाँदाखेरि मुखभरि पसिनै पसिना बोकेर यही लुगा ठुस ठुस गनाएर गएको।
पतलुङ त फेर्नु भयो नि, जे होस् जानु उता जानु म बोल्छु छोड्नु म। अनि चाहिँ उनीहरू चाहिँ राम्रो केटो केटो गरेर केटो गर्ने चुप लाग्नु त कति कराउनु भयो उनीहरू।
आहा।
ओ अब स्वामीहरू चाहिँ अझ केटीले हेरोस् भनेर राम्रो यस्तो मजा मजा जाने, म चाहिँ यो लुगा लागेर आमा जस्तै कि लाटरे पापा
आमा त हो नि आज तैँले त गाइड हो हामीलाई घुमाउन लाग्ने।
आहा, अब अलिकति सेक्सी लाउनु पर्यो, अलिक सेक्सी त
रोहानी तँलाई डिस्को दिवानेवाला गीतमा नाच्न आउँछ कि आउँदैन? एकछिन, एकछिन।
1 2 3 मुसाको
3 डिस्को दिवाने आहा आहा यस्तो यस्तो आहा हो डिस्को दिवाने आहा। तेरो त कन्डै देख्यो होला त्यहाँनिर।
ए होइन होला,
चढ्ने हो। ल अब
नाचे एकछिन म उफ्रिनु होला।
एकछिन ल एकछिन ए वान एकछिन ल 1 2 3 गो। नाचे गाए सारा डिस्को दिवाने।
हल्यो होला है स्वामी, हल्यो।
के हल्यो होला भनेको?
फेरि गरौँ।
ल 1 2 3 मुसाको तेरी नाचे गाए सारा डिस्को।
दिवाने आहा आहा हो डिस्को दिवाने। ओइ मार्छ क्या यसले? ओइ मेरो बुबु देख्यो।
ल स्वामीको थुक।
गाइज म माथि हेरेसमेन्ट भएको छ।
स्वामी आज त मैले
अघि guys, okay by the way हामी यत्रो बेर किन हल्ला गर्दै बस्या भन्नुहुन्छ भने छवि हग्दै थियो, छविलाई हजुरले हगासन गर्नुभयो?
हगौटी कान्छु।
हग दिया।
हगौटी कान्छा पो रहेछ। हगेरै म त्यो हगेरै बस्ने भयो अब।
टुस्सै गना चाकमै गु बोकेर आयो क्या, चाकमै गु बोकेर आयो क्या यसले। ओके गाइस अब सुरु गरौँ त आजको रात। जिन्दगीमा गाइस कहिले कहिले होइन यस्तो काम पनि गर्नुपर्ने हुन्छ क्या।
आजको
राति अनि आजको त ठिकै छ। आज चाहिँ गाइस रातिको 1 बज्यो क्या, अहिले ठ्याक्कै 1 बजिरहेको छ। ल छिर छिर।
ठ्याक्कै त बजेको छैन।
1 बज्नलाई कति टाइम बाँकी छ?
19 मिनट।
19 मिनट बाँकी छ अरे, 19। ल जाउँ ल, चल्दिउँ चल्दिउँ चल्दिउँ। आज चाहिँ गाइस रोहनी खुसी छ किन भन्दाखेरि आज गाडी ठुलो आएछ, अनि नत्र अरू बेलामा त हामी दुईजना बिचमा खाँदैन बस्थ्यो, अनि के च्याप्यो घरि के च्याप्यो घरि के च्याप्यो भन्छ। आज तेरो
आज कस्तो
मजाले हावा छिरिरहेको होला नि त्यहाँ होइन? के दुख्यो भने?
आज धेरै हिँडेर चाक दुखेछ।
धेरै हिँडेर खुट्टा दुख्छ रोहानी, चाक दुख्दैन।
होइन धेरै हो त है।
छवि के गरिस् तैँले? ओ छवि पनि थाकिरहेको छ, सुतिरहेको रहेछ। छवि के गरिस् भन् त, नटाटी भन् त। छवि पनि त्यहाँनिर। आज चाहिँ उसको गाइस दुईवटा चिज छ नि, त्यो दुईवटा।
के दुईवटा?
के हो रे? I don't know guys, I'm so sorry है, त्यस्तो अलिकति छाडा भएको रहेछ भने चाहिँ, तर केही छैन। के चिलायो?
गाइस हेर यो स्वामीले के के भन्छ के के भन्छ नि, मलाई हेर न लुगा किनिदिनुपर्छ भनिरहेको।
जाने बित्तिकै लुगा किनिदिन्छु, तँलाई चिन्ता नगर।
यो मलाई त यो जामामा मलाई त के, म त भगवान् जानलाई लिएर आएको, म त पिङ्क कलरको हालेछु भनेर सोचिराखेको थिएँ होइन। आज
उसले पिङ्क कलरको ड्रेस हालेको थियो अरे क्या?
हेर न आज बर्माको खाना खाएर आउने बित्तिकै यो स्वामी हेर घरिघरि पादेको पादे पात पनि फुस्स पात
होइन गाइस, एउटा कुरा त्यो भन्नै बिर्सेछ, एउटा कुरा भनिहाल्छु। बर्माको खाना चाहिँ गाइस मान्नै पर्छ ल, एकदमै मिठो थियो। अलिकति मसला चाहिँ धेरै थियो गाइस, त्यसले गर्दा नै होला अलिकति यो ग्यास बेसी निस्क्यो।
होइन उसको पाती फुस्स पाते पनि अलिकति राम्रो हो नि, नसुन्ने गरी। होइन पातेको फेरि मैले पातेर बनाउँछु हेर न, भटटटटट भुट भटटटट भुट।
तर आज पात चाहिँ खतरा आइरहेछ। फेरि आयो, फेरि आयो, पात्ने।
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 ओए।
छि सुन्नुभयो छि। पदुवा बहादुर पो रहेछन् स्वामी त, छ्या छ्या हगौटी खान्छ।
के? आयो पात गयो पात, पात पातलाई के को लाज?
तिम्रो टाउको।
आयो गयो।
रिस उठ्ने पादेरै मार्ने भयो।
आयो गयो। छविले पातेको सुनेकै छैन, छविले यस्तो बनाउने पात छ।
स्वामीको पातले गाडीको यो छानो नै उकाउन थाले, त्यही भन्न आएको।
ओके गाइज हामी आइपुग्यो खौसाङ रोड। खौसाङ रोड चाहिँ छिर्ने ठाउँ है, भित्र पुगिसकेको छैन गाइज, यो चाहिँ इन्ट्रान्स हो सुरुमा।
स्वामी गन्जी चाहियो यहाँ, मलाई चाहियो, यो भाषा लाउँदिनँ।
टुलुक टुलुक हलेको घन्टी बज्यो भर्खर।
मलाई चाहियो छिटो।
ल किनिदिन्छु किनिदिन्छु, पक्न। एटिएम खोज्दा पहिला, मसँग पैसा छैन। ओके गाइज खाओसाङको हामी मेन स्ट्रिटमा आइपुग्यो। अब रोहानीको हातमा माइक पुग्छ। रोहानी चाहिँ हाम्रो गाइड हो, रोहानीले खाओसाङ रोड देखाउँछ तपाईँहरूलाई त।
ए 500 500 होइन।
के बोल्छ यो?
ए सरी सरी, यो चाहिँ अब अब यो चाहिँ लुगा किन्ने लुगा किन्ने फुटफुटायो।
असली रूप बाहिर आउँदैछ ल। अगाडि चाल, अगाडि चाल। ल यहाँ किन्ने ल।
यहाँ त खतरा खतरा रहेछ त। भयो नकिन्ने यो।
पिङ्क कलरको।
यो के छ र लाउने स्वामी?
पिङ्क कलरको।
यो टुटी सबै देखिन्छ। अब अर्को पत्लुङ किन्ने।
टुटी देख्छ हो?
ला त्यहाँ शून्य। स्वामी यहाँ हेर्नु न सर्पो कत्रो ठुलो।
यो चाहिँ गाइज स्कोर्पियो, यसलाई नेपालीमा के भन्छ थाहा छैन। कानमा छिर्ने किरा, सर्पो त्यहाँनिर छ। खतरा हेर्छ गाइज। ल जाउँ ल जाउँ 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 जाउँ।
गाइस यहाँ त गाना धेरै सुनिन्छ, केही सुनिन खास। घुम्नको लागि आउनुपर्छ। यो चाहिँ थमेल, यो ब्याङ्ककको थमेल हो। कति कति त्यो भयो। मलाई न यो ड्रेसले म फेरि घुमेको छु फेरि।
रोहानी त्यहाँ हेर न। आज
कति राम्रो केटो पुर्के पो रहेछ, छ्या मन परेन मलाई त, मन परेन त्यस्तो।
आवाज ठुलो आएको, कति ठुलो आवाज ठुलो आएको, कति धेरै। कट्टुसँग नाच्दैछन्, कट्टु कट्टु कट्टुसँग नाच्दैछन्। भयो होला। कहाँ जाने?
Small beer. Small beer, 100 baht.
Not drink. हाम्रा स्वामीका त्यहाँ उनीहरूले त तानेको ताने पो गर्थ्यो हो, तानेको ताने पो गर्थ्यो त्यो उनीहरूले त, त्यो घोप्टीले त तानेको ताने पो गर्थ्यो तर्स्यो भने।
खाओसाङ रोडमा हो गाइस यो चाहिँ। खाओसाङ रोड पुग्ने बित्तिकै मेरो चाहिँ क्यामेरा ठ्याक्कै काम गर्नु बन्द भयो। I don't know, maybe यो भिडियो नबनाऊ भने कि के हो त्यो चाहिँ थाहा भएन। एनिवे, अनि छविको क्यामेराबाट सुट गरेको गाइस, छविको क्यामेरामा माइकले काम गरेन, फेरि समस्या समस्या त्यो दिन। अनि plus at the same time पानी पनि पर्दै थियो। खाओसाङको म्युजिक चाहिँ गाइस अति नै लाउड हुन्छ कि, अति नै लाउड हुन्छ होइन। अनि अब विदाउट माइक चाहिँ आवाज खासै क्लियर हुँदैन। म सकेसम्म भोइस अबे छ्या रुहानीको मुख सब बिहानै भोइस ओभर गर्दा गर्दा डिस्ट्र्याक्ट भएँ म। अनि के भन्दै थियो त्यो पनि भुसुकै बिर्सिगयो। खाओसाङ चाहिँ गाइज यो दिन पानी पनि परिरहेको थियो, एकदम लेस क्राउड हो गाइज। खाओसाङ चाहिँ क्रेजी क्रेजी क्राउड हुन्छ है। यो चाहिँ यसलाई गाइज ब्याङ्ककको ठमेल जस्तै हो क्या, ठ्याक्कै ठमेल टाइपकै हो क्या।
आजकल खाउसहरूमा खास छैन नि त।
मैले भनेको यो मिठो हुन्छ। होइन माया एला एला यहाँ त केही पनि होइन।
अबि कति राम्रो तिनजना आउँदा हेर न, गयो रन्टाहरू।
गयो गयो, तेरो केटाहरू त गयो होला, अब के गर्ने?
कत्रो ठुला, कत्रो ठुलाहरू छन्।
ल ल ल,
दुईजना आएछन्।
गएर ठोकिँदैन।
अबि कति राम्रो दुधु फुट्छ। मोजा भनेर थाहा हुन्छ भनेर नठोकेको आज। मोजा पटैया जानुपर्छ अर्को चोटि।
बेकार रहेछ खाओसान रोड थमेल बजार।
आज गाइज यो देखेको छ नि तपाईँहरूले, यो केही पनि होइन क्या। खाओसान रोड चाहिँ क्रेजी क्रेजी रोड हो होइन। आज देखेको चाहिँ यहाँ चाहिँ 0.01% हो तपाईँहरूले।
मान्छे नै रहेनछन् आज।
अहिले पानी पनि फुसफुस परिरहेछ।
सिजन पनि होइन रे।
अफ सिजन पनि हो गाइज अहिले, त्यो भएर नै हो क्या। नत्र त खाओसान रोडको गाइज
मान्छेले बुझ्नै सक्दैन।
यहाँको त्यो क्रेजिनेस छविलाई देखाइदिउँ भनेर लिएर आएको खासमा मैले। छवि पनि गाइज जवान भइसक्यो नि त नि, उसले पनि देख्नुपर्छ यस्तो चिजहरू।
पहिला त यहाँ कट्टुसँगै यो त नाचेको पनि देखाउँछ।
कट्टुसँग नाचेको या त के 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 हेर्न पाउँछ अहिले त केही नै।
पेम्पाङ सो भनेको के हो? पेम्पाङ सो। पेम्पाङ सो।
तँलाई पिङ पङ सो हेर्नु पऱ्यो रे।
पेम्पाङ सो त सिल्लोमा पनि छ।
पिङ पङ सो हेर्नु पऱ्यो रे यसलाई गाइज।